जब हामी अब्जेक्टबाट सेन्टेन्स बनाउँछौँ, त्यसलाई हामी कुन भोइस भन्छौँ? Passive voice. कहिलेकाहीँ जब काम गर्ने व्यक्ति पेसिभ हुन्छ नि, पेसिभ भनेको खासमा निष्क्रिय हो, होइन? एक्टिभ भनेको के होला? एक्टिभ भनेको जस्तो I'm active भन्छौँ नि हामी, he is active, okay, he is active, I am active means what does it mean? त्यसको अर्थ के बुझ्नुपर्छ हामीले? एक्टिभ भनेको सक्रिय, ओके, एक्टिभ मिन्स सक्रिय, पेसिभ मिन्स, पेसिभ भनेको निष्क्रिय हो नि खास, ओके। अब हामी यहाँ खासमा यो भोइस भनेको के हो, अर्थात् भोइस च्याप्टर, यसलाई हामीले ग्रामेटिकल्ली भन्दा हामीले भोइस भन्ने गर्छौँ, VOICE voice भन्ने गर्छौँ। खासमा यो भोइस भनेको के होला? भोइस भनेको वचन हुन्छ नि हामी, वचन जे बोलिन्छ। भोइस भनेको यसलाई भन्दाखेरि वाच्य, वाच्य हो, अथवा हामी यसलाई वाच्य अथवा वाच्य भन्ने शब्द, वाच्य भन्ने शब्द वचन, वचनबाट वाच्य भएको हो। वचन भन्छौँ नि हामी, जे कुरा हामीले बोल्छौँ त्यसलाई हामी वचन भन्छौँ, ओके। जे कुरा बोल्छौँ त्यसलाई वचन, र त्यही वचन भन्ने शब्दबाट वाच्य भएको हो। मतलब अब यो वाच्य जुन छ, वचन भन्ने शब्दबाट बनेको शब्द वाच्य हो। यो वाच्य कति प्रकारको हुन्छ? वाच्य दुई प्रकारको, एउटा एक्टिभ हुन्छ, अर्को के हुन्छ? पेसिभ हुन्छ। वाच्य कसैले पनि बोलेको कुरा वाच्य भनेको वचन हो, र यो वचन पनि दुई तरिकाले हामी व्यक्त गर्न सक्छौँ। यो दुई तरिका भनेको यो वाच्य अर्थात् भोइस भनेको यसलाई हामीले दुई तरिकाले, एउटा एक्टिभ हो, अर्को के हो त? PASSIVE, passive. अर्थात् यसलाई हामी एक्टिभ भोइस भन्न सक्छौँ, यसलाई हामी के भन्न सक्छौँ? पेसिभ भोइस भन्न सक्छौँ, पेसिभ भोइस। यसरी इङ्ग्लिसमा अथवा जुनसुकै भाषामा वाच्य अर्थात् वचनलाई हामी दुई प्रकारमा विभाजन गर्न सक्छौँ, चाहे नेपाली होस् अथवा इङ्ग्लिस अथवा अन्य भाषाहरू होस्। यसलाई हामीले वाक्यहरूलाई दुई प्रकारमा विभाजन गर्न सक्छौँ अथवा व्यक्त गर्न सक्छौँ, जुनसुकै भाषा होस्। सामान्यतया भाषाहरूमा सब्जेक्ट, भर्ब, अब्जेक्ट संसारको सबै भाषाहरूमा हुने गर्छ, मात्र अगाडि पछाडि कुनैमा सब्जेक्ट अगाडि होला, कुनै अब्जेक्टबाट सुरु होला, अथवा सब्जेक्ट पछि कुनैमा अब्जेक्ट आउला, कुनैमा सब्जेक्ट पछि भर्ब आउला। अन्तको गत्वा all languages have subject verb object pattern, सबै भाषाहरूसँग सब्जेक्ट भर्ब अब्जेक्ट हुन्छ। जस्तो हामी भन्छौँ नि, म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्छु, यो एउटा नेपाली वाक्य भयो, म अङ्ग्रेजी सिक्छु भनेर चाहिँ। अब यहाँनिर यो वाक्यलाई हामीले भन्यौँ स्टडी this sentence, यो एउटा नेपाली वाक्य हो। म भन्ने शब्द यहाँ के हो? के हो यो? म भन्ने शब्द के होला? कर्ता हो। म भन्ने शब्द के हो? के हो यो भन्नुहोस् त? कर्ता। जसले काम गर्छ नि त्यसलाई हामी सामान्यतया कर्ता भन्छौँ। जसले काम गर्छ त्यसलाई हामी कर्ता भन्छौँ। इङ्ग्लिसमा भन्दा यसलाई के भनिन्छ? के भनिन्छ? सब्जेक्ट भनिन्छ। आखिर कर्ता त आयो नि, होइन? कर्ता म। जस्तो इङ्ग्लिसमा आउँदाखेरि यो म भन्ने शब्द अब के भइदिन्छ भने म भन्ने शब्द आइमा जान्छ भने चाहिँ म भन्ने शब्द आइमा भयो। जसले काम गर्छ यो कर्ता भन्छ। इङ्ग्लिसमा यसलाई के भनियो? सब्जेक्ट भनियो हो। अब कर्ता, कर्म, क्रिया है, हाम्रो कर्ता कर्म क्रिया तिनवटा क, कर्ता कर्म र क्रिया, यो तिनवटा कबाट हाम्रो नेपाली वाक्य सामान्यतया बन्छ। म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्दिनँ, म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्दिनँ, म के सिक्छु। यसरी पाँच प्रकारका वाक्यहरू हामीले दैनिक जीवनमा बोलिरहेको हुन्छौँ। ओके, जस्तो तिमी के सिक्छौ? म अङ्ग्रेजी सिक्छु। तिमी के सिक्दैनौ? म अङ्ग्रेजी सिक्दिनँ। अर्थात् हामीले म अङ्ग्रेजी सिक्छु, म अङ्ग्रेजी सिक्दिनँ, म अङ्ग्रेजी सिक्छु त, म अङ्ग्रेजी सिक्दिनँ त, म के सिक्छु? रामले अङ्ग्रेजी सिक्छ, रामले अङ्ग्रेजी सिक्दैन, रामले अङ्ग्रेजी सिक्छ त, रामले अङ्ग्रेजी सिक्दैन त, रामले के सिक्छ हामीले कसैलाई सोध्नु पर्यो भने यसरी एउटा वाक्यलाई हामीले पाँच तरिकाले सोधिराखेको हुन्छौँ, जसलाई हामी affirmative, negative, interrogative, negative interrogative, WH question पनि भन्ने गर्छौँ। अब जो यहाँ कर्ता कर्म क्रियाकै खेल हुन्छ, मतलब कर्तालाई के भनिन्छ? सब्जेक्ट भनिन्छ। कर्मलाई के भनिन्छ? अब्जेक्ट र क्रियालाई के भनिन्छ?
Object,
भर्ब भनिन्छ।
verb,
Nepali भाषामा पहिला सब्जेक्ट, त्यसपछि अब्जेक्ट, त्यसपछि के आउँदो रहेछ? भर्ब, क्रिया आउँदो रहेछ।
verb,
चाहिँ कर्ता कर्म क्रिया, सब्जेक्ट अब्जेक्ट भर्ब। तर इङ्ग्लिसमा के हुन्छ? पहिले सब्जेक्ट, त्यसपछि हामीले के लिनु पर्यो? सिक्छु भनेपछि लर्न, subject पछि भर्ब, त्यस अङ्ग्रेजी कर्म, अङ्ग्रेजी इङ्ग्लिस, यो अब्जेक्ट हुन्छ हैन, अब्जेक्ट।
object, verb, object,
फरक यति हो कि हाम्रो भाषा सब्जेक्ट अब्जेक्ट भर्बमा आउँछ, एसओभीमा आउँछ। त्यस कारणले हामीले यसलाई के भन्नु सक्छौँ त? नेपाली ल्याङ्ग्वेज केमा हुन्छ? नेपाली भाषा सधैँ एसओभीमा हुन्छ भने हाम्रो अरू इङ्ग्लिस ल्याङ्ग्वेज के हुन्छ? एसभिओमा हुन्छ भन्छ। यो कुरा पहिले हामीले अफर्मेटिभमा यो कुरा बुझ्नुपर्छ, अफर्मेटिभ वाक्य बनाउनुको लागि। नेपाली भाषा सब्जेक्ट अब्जेक्ट भर्बबाट बनिराखेको हुन्छ भने इङ्ग्लिस ल्याङ्ग्वेज के हुन्छ? सब्जेक्ट भर्ब अब्जेक्टबाट बनिराखेको हुन्छ।
object,
तर एनिवे आखिर जसरी पनि हाम्रो भाषामा पनि सब्जेक्ट छ, अब्जेक्ट छ, भर्ब छ हाम्रो भाषामा। इङ्ग्लिसमा पनि छ सब्जेक्ट, तर यहाँ के छ? सब्जेक्ट पछि भर्ब आएको छ, थोरै अलिकति अगाडि पछाडि हो। म सिक्छु अङ्ग्रेजी नभनेर हामी म अङ्ग्रेजी सिक्छु भनेर आउँछौँ, म अङ्ग्रेजी सिक्छु। तर इङ्ग्लिसमा के हुन्छ? म सिक्छु अङ्ग्रेजी, अर्थात् सब्जेक्ट पछि भर्ब आउने भएकोले हामीले अङ्ग्रेजीलाई I English learn नभएर I learn English. अब क्रमशः यही लर्नलाई हामीले क्रमशः अब do not learn गऱ्यो भने don't learn भन्यो भने नेगेटिभ हुन्छ हो। I don't learn English, म अङ्ग्रेजी सिक्दिनँ। अब यदि एक्जुअली भर्ब छैन भने डोन्ट लगाउनु पऱ्यो। त्यसै गरी do I learn English भन्दा यो क्वेसन हुन्छ, do I learn English, म अङ्ग्रेजी सिक्छु। अथवा what do I learn, अब यसमा फेरि वाट थपिदियो अगाडि इङ्ग्लिस हटाएर भने म के सिक्छु, what do I learn, यो डब्लुएच क्वेसन हुन्छ। अथवा don't I learn English, म अङ्ग्रेजी सिक्दिनँ होइन। Do I learn English भनेको म अङ्ग्रेजी सिक्छु त। Don't I learn English, अब इङ्ग्लिसलाई हटाएर इङ्ग्लिसको सट्टामा यहाँ वाट राखिदियो भने के भइदिन्छ? What do I learn, म के सिक्छु। यसरी I learn English, म अङ्ग्रेजी सिक्छु। I don't learn English, म अङ्ग्रेजी सिक्दिनँ। Do I learn English, म अङ्ग्रेजी सिक्छु त होइन। What do I learn, म के सिक्छु। यस्ता खालका वाक्यहरू बनिराखेको हुन्छ। एनिवे अब हामीले यो वाक्यबाट हामीले के बुझ्न सक्छौँ त भन्दा जब हामीले I learn English भन्छौँ नि, I learn English भन्दा यहाँ काम गर्ने व्यक्ति अर्थात् आईलाई यहाँ फोकस गरिएको छ। सेन्टेन्स केबाट बनाइएको छ? यहाँ सब्जेक्टबाट सेन्टेन्स बनेको छ। सधैँ वाक्य सब्जेक्टबाट बन्दैन। हामीले भोइसमा अब सिक्नुपर्ने कुरा जुन सब्जेक्टबाट सेन्टेन्स बन्छ भन्यौँ हामीले, जस्तो I learn English, I am learning English हो, त्यसै गरी I have learn English, I have been learning English भनेर हामीले जसरी यसरी बनाउँछौँ वाक्य, जस्तो प्रेजेन्ट टेन्सको चारवटामा जान्छ नि त यो I learn English, I am learning English, I have learn English, I have been learning English. त्यसै गरी पास्टमा जाँदा यो लर्न एलइआरएनइडी लर्न्डमा आउँदै I learn English यसरी जान्छ नि। जस यो सब्जेक्टबाट वाक्य बनाइयो भने यस्तोलाई भनिन्छ एक्टिभ भोइस। किन एक्टिभ भनियो यो भन्दा यहाँ सब्जेक्ट चाहिँ एक्टिभ भएको छ। काम गर्ने व्यक्ति जब एक्टिभ हुन्छ त्यस्तो सेन्टेन्सलाई एक्टिभ भोइस भनिन्छ। अर्को अर्थमा जुन टेन्स अनुसार हामीले वाक्यहरू बनाउँछौँ ती सबै सेन्टेन्सहरू जुन सेन्टेन्स बनाइन्छ ती सबै एक्टिभ भोइस हो। एक्टिभ भोइसमा के हुन्छ? व्यक्ति सक्रिय हुन्छ। अब एक्टिभ भोइस र पेसिभ भोइस भनेको कस्तो त भन्दा सेन्टेन्स सब्जेक्टबाट मात्रै बन्दैन। जस्तो I learn English भन्यौँ हामीले भने आई के भयो? सब्जेक्ट हो। लर्न भर्ब भयो, मानौँ भर्ब वान भयो।
verb,
English के भयो? अब्जेक्ट भयो। यसको के भयो अब I learn इङ्ग्लिसको म अङ्ग्रेजी सिक्छु,
object, सिक्छु,
सिक्छु।
म अङ्ग्रेजी सिक्छु।
सिक्छु,
अब यो लर्न नभएर कहिलेकाहीँ यहाँ भर्ब फाइभ पनि आउन सक्छ। आई भएर पो भर्ब वान भयो होइन, I भएर पो भर्ब वान लर्न भयो त।
launch,
यदि HE भए त, HE it भए त LERNS learns हुन्थ्यो नि त। यस्तो वाक्यलाई हामीले टेन्स अनुसार बनेको वाक्य भएकोले यो वाक्यलाई भन्छ एक्टिभ भन्छ।
यस्तो वाक्यमा एक्टिभ किन एक्टिभ भन्दा यहाँ सब्जेक्टबाट सेन्टेन्स बनेको छ, काम गर्ने व्यक्ति एक्टिभ छ। तर वाक्य सधैँ यस्तो हुँदैन। कहिलेकाहीँ हामीले काम गर्ने व्यक्तिभन्दा पनि कामको, आई भन्दा पनि इङ्ग्लिसको महत्त्व हुनसक्छ। त्यस्तो अवस्थामा हामीले यो अब्जेक्टबाट पनि सेन्टेन्स बनाउनु पर्ने हुन्छ, इङ्ग्लिसबाट पनि सेन्टेन्स बन्न सक्छ। सधैँ आईबाट मात्रै सेन्टेन्स बन्दैन हो, इङ्ग्लिसबाट पनि सेन्टेन्स बन्न सक्छ। यस्तो अवस्थामा यदि सेन्टेन्समा verb 1 verb 5 छ भने, verb 1 verb 5 छ भने is am are plus V3 मा लिन्छ। English is learned by me, यस्तो English is learned by me अर्थात् is am are पछि पनि verb 3 आउन सक्छ। Is am are पछि सधैँ verb 4 आउनुपर्छ भन्ने छैन। पेसिभ भोइस छ भने एक्टिभ भोइसमा भएको verb 1 verb 5 लाई पेसिभ भोइसमा लिँदा is am are plus V3 गरिन्छ। जस्तो I learn English छ भने इङ्ग्लिसबाट सेन्टेन्स बनाउनु पर्यो भने इङ्ग्लिसलाई अगाडि लिनु पर्यो, इङ्ग्लिस अगाडि आउँछ र यो verb 1 verb 5 के भएर जान्छ? Is am are plus V3 भएर जान्छ। र सब्जेक्टमा आई छ भने यो के भएर जान्छ? बाई मी भएर जान्छ। कहिलेकाहीँ बाई एजेन्ट राखिँदैन। जस्तो इङ्ग्लिस सिकिन्छ, इङ्ग्लिस सिकाइन्छ भन्दा English is taught, English सिकिन्छ, English is learned, मलाई सहयोग गरिन्छ, I am helped, यहाँ I am helped by भनेर कहिलेकाहीँ बाई एजेन्ट नराख्दा पनि हुन्छ वाक्य बनाउनु पर्यो भने। जस्तो हामीले सर्टमा जस्तो कुनै काम गरिन्छ, जस्तो यहाँ त English is learned by me भनेको मद्वारा अङ्ग्रेजी सिकिन्छ भयो नि। मतलब अब हामीले कसैले कुनै काम गर्छ, जस्तो यहाँ सिक्छु भनेको छ नि, कसैले कुनै काम गर्छ भन्दा verb 1 verb 5 हुन्छ। कुनै काम गरिन्छ भन्दा के हुन्छ? Is am are plus verb 3 हुन्छ। कुनै काम गरिन्छ, यसरी पनि बुझ्न सक्छौँ हामी। Verb 1 verb 5 के जनाउँछ? कसैले कुनै काम गर्छ हो, is am are plus V3 ले के जनाउँदो रहेछ? कुनै काम गरिन्छ भन्नु पर्यो भने is am are plus V3 प्रयोग गरेर वाक्य बनाउन सक्छौँ हामी। Verb 1 verb 5 ले गर्छ, is am are plus V3 ले गरिन्छ। जस्तो मलाई सहयोग गरिन्छ, यहाँ बाई एजेन्ट नै हुनुपर्छ भन्ने पनि छैन। मलाई सहयोग गरिन्छ भन्दा के भन्नु? मलाई सहयोग गरिन्छ, मलाई भन्दा यहाँ मी हुन्छ त हुँदैन, आई भन्नु। मलाई सहयोग गरिन्छ भन्दा अब हामीले I am HELPED help, मलाई काठमाडौँ पठाइन्छ, I am sent to Kathmandu. मलाई चिठी लेखिन्छ, I am written a letter. मलाई अनुरोध गरिन्छ, I am requested. तपाईँलाई अनुरोध गरिन्छ, you are requested. यसै is am are plus V3 ले के जनाउँदो रहेछ? Is am are plus V3 ले कुनै काम गरिन्छ। अङ्ग्रेजी सिकिन्छ, English is LEARND learn, यहाँ अङ्ग्रेजी सिकाइन्छ। अब जस्तो यहाँ अङ्ग्रेजी सिकाइन्छ भन्नु पऱ्यो भने कसरी भन्ने? यहाँ अङ्ग्रेजी सिकाइन्छ भन्नु यहाँ बाई एजेन्ट नै लगाउनुपर्छ भन्ने छैन। यहाँ अङ्ग्रेजी सिकाइन्छ कसरी भन्ने होला? ल हजुरले भन्न सक्नुहुन्छ, यहाँ अङ्ग्रेजी सिकाइन्छलाई कसरी भन्ने इङ्ग्लिसमा? यहाँ अङ्ग्रेजी सिकाइन्छ, इङ्ग्लिसबाट वाक्य बनाउनुहोस् त ल हजुरले, any one of you please. यहाँ English
English. English is taught here.
English is taught here, very good. त्यसै हामीले English is taught here भन्न सक्छौँ। यहाँ अङ्ग्रेजी सिकाइन्छ भन्दा अङ्ग्रेजीबाट वाक्य बनाउनु। English is TAUGHT taught here, English is taught here, यहाँ अङ्ग्रेजी सिकाइन्छ। यो चाहिँ पेसिभ भोइस, यहाँ अङ्ग्रेजी सिकाइन्छ भन्दा पेसिभ भोइस। यसरी कुनै काम गरिन्छ भन्दा जुन हामीले is am are plus V3 को यहाँ प्रयोग गरेका छौँ, ओके, यसलाई हामी यस्तो वाक्यलाई पेसिभ सेन्टेन्स भनिन्छ। सेन्टेन्स एक्टिभ भोइसमा यदि is am are plus sorry active भोइसमा यदि verb 1 verb 5 छ भने के गरिँदो रहेछ? त्यसलाई is am are plus V3 गरिँदो रहेछ। अब हामीले एट फर्स्ट अब यो फरक के छ त? जस्तो एक्टिभ भोइस र पेसिभ भोइसमा के फरक होला? What is the difference between active voice and passive voice? Active र पेसिभ भोइस भनेको के हो र यस बिचमा के फरक छ? यसरी हामी यहाँ हेर्न सक्छौँ। ओके, जस्तो भोइस दुई प्रकारका छन् हो, के के हो त्यो?
एक्टिभ भोइस र प्यासिभ भोइस।
एक्टिभ भोइस केबाट सुरु हुँदो रहेछ? कुनबाट?
सब्जेक्टबाट सुरु हुन्छ।
सब्जेक्टबाट सुरु हुन्छ भने त्यो एक्टिभ भोइस। यसमा कुन कुन भर्ब प्रयोग गरिँदो रहेछ?
B1, B2, B3, B4, B5।
B1, B2, B3, B4, B5 को प्रयोग गरिन्छ। यसमा कुनलाई जोड दिइन्छ, कर्ता कि कर्म? एक्टिभ भोइसमा?
कर्तालाई जोड दिन्छ।
एक्टिभ भोइसको वाक्य कस्तो हुन्छ? Less formal.
Less formal.
अलि लेस हुन्छ।
लेस पोलाइट।
यसमा कति टेन्सहरू हुन्छ?
12वटा टेन्स।
12वटा टेन्स हो। यो हामी जुन योभन्दा अगाडि 12वटा टेन्स पढ्यौँ नि, भन्नाले चारवटा प्रेजेन्ट, चारवटा पास्ट, 12वटा भन्नाले चार चारवटा प्रेजेन्ट, पास्ट, फ्युचर, यो सबै कुनमा पर्दो रहेछ? एक्टिभ भोइस अन्तर्गत पर्छ हो। ल है त, ल एक्टिभ भोइसमा यो सब्जेक्टबाट सुरु हुन्छ, पाँचवटै भर्ब प्रयोग गरिन्छ, verb 1, verb 2, verb 3, verb 4, verb 5, कर्तालाई जोड दिन्छ। ल पेसिभ भोइस भनेको के होला? प्लिज, पेसिभ भोइस कस्तो है? के भनिँदो रहेछ? Be verb plus verb 3 प्रयोग हुँदो रहेछ। बी भर्ब भनेको के के हो? What are be verbs? यहाँ be verb plus verb 3 भनेको छ। यो बी भर्ब भनेको के?
बी भर्ब भनेको
बी भर्ब कतिवटा छ? What are be verbs in English? Passive भोइसमा त बी भर्ब प्रयोग हुँदो रहेछ नि। ल रिना म्याम, अरू सबैले बोल्नु होला प्लिज। चक्र बम।
Is M R हो सर बी भर्ब भनेको?
हो।
Is, am, are, was, were.
Is हो, is, am, are.
Are, was, were.
Were.
Has, have.
Has have पर्दैन। Be, being.
पर्दैन।
हेज have यसमा पर्दैन। Be, being.
Be, being.
Been हो, हेज have आउँदैन।
Been.
Is, am, are, was, were, be, being, been. Be verbs in English यो हामीले सम्झिनै पर्छ है, कहिले बिर्सिनु भएन यो वर्ड। एटलिस्ट बी भर्ब भनेको के हो भन्ने बित्तिकै हामीले यी कुराहरू सम्झिनुपर्छ। Is, am, are, was, were, be, being, been कतिवटा भयो? How many be verbs are there in English? कतिवटा हुँदो रहेछ? आठवटा।
आठवटा।
पेसिभ भोइस भनेको बी भर्ब प्लस V3। अब बी भर्ब भनेको is, am, are, was, were, be, being, been है त। त्यसलाई हामी सम्झ्यौँ आठवटा। ल पेसिभ भोइस, अब यो एक्टिभ भोइस सब्जेक्टबाट सुरु हुन्छ भने पेसिभ भोइस केबाट सुरु हुन्छ होला?
अब्जेक्टबाट।
अब्जेक्टबाट सुरु हुन्छ। पेसिभ भोइस केबाट सुरु हुन्छ? अब्जेक्टबाट सुरु हुन्छ। अब्जेक्ट भन्नाले कस्तो? जस्तो राम it's rice हो भने राइसबाट सुरु गर्ने, कर्ताबाट होइन, कर्मबाट, जसमाथि काम हुन्छ त्योबाट सुरु, अब्जेक्टबाट सुरु हुन्छ। अरू यसमा कुन कुन भर्बको प्रयोग हुन्छ होला? यहाँ त verb 1, verb 2, verb 3, verb 4, verb 5 सबै भयो एक्टिभ भोइसमा। पेसिभ भोइसमा कुन कुन भर्ब, भर्ब 1, भर्ब 2 यिनीहरूमध्ये कुन होला?
Verb 3।
भनेको छ नि be verb plus verb 3। Be verb is, am, are, was, were, be, being, been पछि भर्ब 3 प्रयोग गरिन्छ। यसमा काम गर्ने व्यक्तिलाई जोड दिइन्छ, कर्ता भनेको सब्जेक्टलाई जोड दिइन्छ भने पेसिभ भोइसमा कसलाई जोड दिइन्छ होला?
कर्मलाई।
कर्मलाई जोड दिइन्छ है त, कर्मलाई जोड दिइन्छ। मानौ एक्टिभ भोइस लेस फर्मल हुन्छ, लेस पोलाइट हुन्छ, अलिकति कम फर्मल हुन्छ। यो फर्मल भनेको औपचारिक, कम औपचारिक हुन्छ र अलिकति पोलाइट, यसमा लेस पोलाइट हुन्छ। पोलाइट भनेको भाषामा हुने कुनै पनि ल्याङ्ग्वेजको एउटा हम्बलनेस, नम्रता भन्छौँ नि हामीले, नम्र। यो अलिक नम्र, कम नम्र हुन्छ, यो लेस पोलाइट, अलिकति नम्रतामा नम्र, अलिक कम नम्र हुन्छ भनौँ न, नम्रता अलिक कम हुन्छ यसमा, यसमा अलिक बढी हुन्छ नम्रता, यो अलिक मोर पोलाइट अनि आफूभन्दा सिनियर व्यक्तिहरूसँग अलिक बढी प्रयोग हुन्छ पेसिभ भोइस। ल एक्टिभ भोइसमा कतिवटा टेन्स? 12वटा टेन्स हो, 12 टेन्स, चारवटा, चारवटा भन्नाले चार चारवटा होइन, प्रेजेन्ट, पास्ट, फ्युचर। पेसिभ भोइसमा कतिवटा हुन्छ होला? प्रेजेन्ट टेन्स कति हुन्छ होला?
प्रेजेन्ट टेन्स तिनवटा हुन्छ जस्तो लाग्छ सर।
हो, पेसिभ भोइसमा कुन कुन?
तिनवटा।
Present simple, continuous,
Continuous, present perfect.
Perfect continuous हुँदैन।
Present.
Simple.
Present perfect.
Simple continuous perfect, simple continuous perfect.
Continuous perfect.
Past टेन्समा पनि तिनवटा हुन्छ र फ्युचरमा जाँदा दुईटा मात्रै हुन्छ। कुन कुन हुन्छ र? सिम्पल र
फ्युचर र
पर्फेक्ट।
पर्फेक्ट।
फ्युचर। आठवटा मात्रै टेन्स हुन्छ। तिनवटा प्रेजेन्ट, तिनवटा पास्ट र दुईटा फ्युचर टेन्स हुन्छ है त। यसरी हामीले प्रेजेन्ट टेन्सको तिनवटा मात्रै वाक्य हुन्छ पेसिभ भोइसको, पास्ट टेन्सको पनि तिनवटा मात्रै वाक्य हुन्छ पेसिभ भोइस अनुसार, फ्युचर टेन्स पनि दुईटा मात्रै हुन्छ। फ्युचर पेसिभ भोइस अनुसार फ्युचर टेन्स दुईटा हुन्छ। अर्थात् एक्टिभ भोइस अनुसार सबैमा चार चारवटा हुन्छ टेन्स। प्रेजेन्ट चार, प्रेजेन्ट टेन्स चारवटा हुन्छ, पास्ट टेन्स चारवटा, फ्युचर टेन्स चारवटा एक्टिभ भोइस अनुसार। हामीले एक्टिभ, अब हामीले टेन्सलाई के भन्न सक्छौँ? टेन्स भनेको एक्टिभ भोइस। हामीले जे पढ्यौँ नि भयो, त्यो एक्टिभ भोइस। अब अब्जेक्टबाट सेन्टेन्स बन्यो भने त्यो पेसिभ भोइस हुन्छ। र पेसिभ भोइस चाहिँ कति कतिवटा रहेछ? प्रेजेन्ट टेन्स कतिवटा?
तिनवटा।
एउटा या पास्ट टेन्स तिनवटा र फ्युचर टेन्स दुईटा रहेछ।
तिनवटा। फ्युचर दुईटा।
यहाँनिर भने कुन कुन टेन्सको पेसिभ भोइस हुँदो रहेछ? कुन कुन tense? Present perfect continuous, past perfect continuous, future continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको पेसिभ भोइस हुँदैन भने यिनीहरूको पेसिभ भोइस हुँदैन।
Future
अब हामीले बी भर्बको रूपहरू पनि थाहा पाइरहनु पर्छ। जस्तो बी भर्बको रूपहरू के के रहेछ ल? बिएमआर, बिएमआर भर्ब वान। बिएमआर के भयो? भर्ब वान। भर्ब टूमा वाज वेयर। भर्ब थ्रीमा के भयो?
बिन।
बिन भयो। भर्ब फोर बिङ, भर्ब फाइभमा जाँदा IS is भयो हो। तर मेन भर्बमा हामी जाँदा भर्ब वानमा के हुँदो रहेछ? Write, write verb one. Verb two जस्तो wrote, verb three written, verb four writing, verb five writes हुन्छ। अब हामीले बी भर्बको भर्ब वानमा बिएमआर भन्ने बुझ्नु पर्यो। Was were verb two, been verb three र being verb four, is verb five। यो पनि हामीले बुझिराख्नुपर्छ। यदि सेन्टेन्समा भर्ब वान भर्ब फाइभ छ भने is am are plus V3 गरिन्छ। भर्ब टू छ भने वाज वेयर प्लस V3 गरिन्छ। भर्ब थ्री छ भने बिन प्लस भर्ब थ्री है। एक्टिभ भोइसमा भएको मेन भर्बलाई यसरी चेन्ज गर्नुपर्छ हामीले। भर्ब वान र भर्ब फाइभ एक्लै आउने भएकोले is am are plus V3मा लिनुपर्छ। जस्तै कसरी बनाउने होला? जस्तो एक्टिभ भोइसमा मानौँ राम it's rice छ। राम it's rice हो। ल, यसको पेसिभ के हुन्छ होला? यो त एक्टिभ भयो। एक्टिभ भन्ने बित्तिकै हामीले ए भनेर एक्टिभलाई बुझौँ। ल, पेसिभमा जाँदा के हुन्छ होला?
राइस is होइन sir, rice Is eaten by
Rice.
It's
eaten by Ram.
eaten by
त्यस्तो rice eaten by Ram, रामद्वारा भात खाइन्छ। Rice is eaten by Ram हुन्छ। यदि एक्टिभमा राइस, राम it's rice छ भने यो इट्सलाई के गर्नुपर्छ? के गर्नु पर्यो? Is am are plus V3मा लिनुपर्छ। Rice is eaten by Ram. अर्थात् हामीले यो राइसबाट सेन्टेन्स बनाउँदा यदि एक्टिभ भोइसमा भर्ब वान अथवा भर्ब फाइभ छ भने is am are plus V3मा लिनुपर्छ है त। जस्तो राम it's rice छ भने हामीले के गर्यौँ? Rice is eaten by Ram गर्यौँ। त्यो हुन्छ। अब हामीले राम it's rice नभएर यदि राइसको ठाउँमा के छ? एप्पल्स छ भने अब के हुन्छ होला? ए, it's नै छ हो। भर्ब वान भर्ब फाइभ भएपछि हामीले पेसिभमा के गराउने? रामले भात खान्छ, राम सरी, रामले भात खान्छ भन्दा Ram eats rice. Ram eats apples छ भने त अब यहाँ राइस राखेर भएन नि, के राख्नु पर्यो? अब बाँकी हामीले एप्पल्सबाट पनि बनाउन सक्छौँ। एप्पल्स, अब यहाँ यसरी काम गर्छ?
एप्पल्स।
गर्दैन। के गर्ने? एप्पल्स are गर्नुपर्छ। Apples are eaten by Ram, त्यो भयो।
यो प्लुरल भएर हो सर, यो हो।
हो, एप्पल्स प्लुरल भयो। एप्पल्स छ भने यसरी यो अब्जेक्ट के छ, अब्जेक्ट यदि प्लुरल छ भने हामीले आर लगाउनु पर्यो, हो, एप्पल्स are भन्नु पर्यो। यदि अब्जेक्ट सिङ्गुलर छ भने इज लगाउनु पर्यो। राइस छ भने इज लाग्छ। यस्तो हुन्छ। जस्तो Ram helps HELPS, Ram helps him छ, रामले उसलाई सहयोग गर्छ भन्दा अब के गर्ने यस्तो? राम हेल्प्स हिम, के गर्ने?
हिम।
हिम, अब यहाँ हिम राख्दा हुँदैन होला।
हिम।
हिम त यो अब्जेक्टिभ हो, भर्बभन्दा पछाडि मात्रै हिम प्रयोग हुन्छ। तर यो हिम यदि
He is helped by Ram.
हो, यो हिमलाई यदि सेन्टेन्सको सुरुमा लिनु पर्यो भने हिम अटोमेटिकल्ली he भइहाल्छ, हिममै रहँदैन है। यो अहिलेको अब्जेक्ट छ, अहिले पछाडि छ, भर्बभन्दा पछाडि छ, पछाडि हुँदा हिम, अगाडि आउँदा ही हुन्छ। अब हिमलाई हामीले ही बनाइसकेपछि अब यो भर्ब वान भर्ब फाइभलाई हामीले is am are plus भी थ्रीमा लिनुपर्ने भएकोले हीसँग आर नभएर इज हुन्छ। हो, he is हुन्छ।
He is
He is HELPED helped by Ram, यस्तो गर्नुपर्छ। He is helped by Ram, यसरी लैजानुपर्छ। ल इन्द्र सर, हजुरले पनि अनम्युट गर्नु होला है।
जस्तै सर, यो पछाडि हिम आयो नि, अगाडि गयो भने अब्जेक्टको रूपमा गयो भने चाहिँ फेरि उसमा आउनुहुन्छ।
सब्जेक्टमा।
जस्तै म छ नि सर, अब जस्तै रामले मलाई सहयोग गर्छ भनेर आयो भने मी आयो नि सर, यसलाई जाँदाखेरि आई भयो, अगाडि जाँदा ए भयो।
हो। हिम हिमा गयो। जस्तै हिम भनेको त उसलाई भयो नि त, ही भनेको ऊ, हिम भनेको उसलाई। अब यहाँ पनि यो ही पनि अब्जेक्ट त अब्जेक्ट नै हो, किनभने यहाँ हिले काम गरेको होइन नि। His help भनेको, हेल्प भनेको त उसलाई सहयोग गरिन्छ भनेको। His help भनेको उसले सहयोग गर्छ भनेको हो त होइन। His help भनेको उसलाई सहयोग गरिन्छ, सहयोग गर्ने त राम हो नि, बाई राम भनेको छ। त्यसैले यहाँ काम गर्ने व्यक्ति राम हो, सब्जेक्ट राम नै हो। यहाँ पनि सब्जेक्ट यहाँ बाई एजेन्ट भएर गयो। यो ही भनेको यहाँ सब्जेक्ट होइन, अब्जेक्ट नै हो। तर जब यो अब्जेक्टलाई सेन्टेन्सको सुरुमा लिइन्छ भने, सब्जेक्टको स्थानमा लिइन्छ भने कुनै अब्जेक्टलाई, त्यो सब्जेक्टिभ केसमा हुन्छ। सब्जेक्टिभ केसमा लिनुपर्छ। सब्जेक्टिभ र अब्जेक्टिभ केस भन्ने हुन्छ प्रोनाउन। सब्जेक्टको स्थानमा कुनै अब्जेक्ट गयो भने त्यो सब्जेक्टिभ हुन्छ। जस्तो हिम चाहिँ ही नै भइहाल्छ, उसलाई भन्दा पनि ही नै हुन्छ। हिम भन्नुहुन्न, हिम is help, उसलाई सहयोग गरिन्छ भन्दा हिम is help भन्ने होइन, he is help नै भन्ने। त्यस कारणले हीको अर्थ कहिलेकाहीँ उसलाई पनि हुनसक्छ, पेसिभमा त उसलाई भन्छ होइन। जस्तो हजुरले भने जस्तै ल राम हेल्प्स मी छ भने के भनेको? राम हेल्प्स मी छ भने रामले मलाई सहयोग गर्छ।
I am helped by Ram.
I am help. जस्तो राम हेल्प्स मी भन्ने बित्तिकै रामले मलाई सहयोग गर्छ, यो भर्बभन्दा पछाडि जाँदा आई स्वतः मी भइहाल्छ, अब्जेक्टिभ भइहाल्छ, अब्जेक्टिभ प्रोनाउन हुन्छ। मी त अब्जेक्ट नै हो नि, यहाँ काम गर्ने राम हो, कर्ता, काम गर्ने व्यक्तिलाई कर्ता भनिन्छ, जसले सहयोग, जसले काम गर्छ त्यो कर्ता हो। राम कर्ता भयो, सब्जेक्ट भयो, मी त अब्जेक्ट नै भयो, कर्म भयो नि मी त। जसमाथि काम हुन्छ त्यसलाई कर्म भन्ने हो। हेल्प्स भनेको क्रिया, राम भनेको कर्ता, हेल्प्स क्रिया, अनि जसमाथि काम भएको छ यहाँ सहयोग कसमाथि भएको छ? मी माथि। मी भनेको त कर्म हो, जसमाथि काम हुन्छ त्यो कर्म हुन्छ। त्यसैले मी भनेको अब्जेक्ट हो, इङ्ग्लिसमा भन्दा अब्जेक्ट। र यसलाई अब यो भर्बभन्दा पछाडि भएकोले, यो अब्जेक्टिभ केसमा भएकोले मी भयो। अब यो सब्जेक्टिभ केसमा जाँदाखेरि ही हुन्छ, सब्जेक्टिभ र अब्जेक्टिभ केस भन्ने हुन्छ प्रोनाउन।
अब यो सब्जेक्टिभ केसमा लिनु पर्यो, यो अब्जेक्टलाई सेन्टेन्सको अगाडि लिनु पर्यो भने यो ही भएको मात्रै हो। के अरे अब मीलाई लिनु पर्यो भने के हुन्छ? हिम अघि थियो, आईमा जान्छ, I हुन्छ।
I. I am.
I is help त हुँदैन। अब यहाँ Plus भित्री त्यत्तिकै राखिएको होइन, राम हेल्प्स मी छ भने यहाँ अब्जेक्ट जब अगाडि आउँछ, अब यो अब्जेक्ट अनुसारलै is am are के लाग्छ यो प्रयोग गर्नु पर्यो, I'm गर्नु पर्यो।
I am.
यो हेल्प्स जुन छ नि मेन भर्ब, यसलाई चाहिँ हामीले भर्ब वान भर्ब फाइभलाई भर्ब थ्रीमा लिनुपर्छ। I'm help गर्नु पर्यो अनि बाई राम, यस्तो हुन्छ। अब यसलाई नै नेगेटिभमा लिने कुराहरू जस्तो I am not help by Ram, am I help by Ram, am I not help by Ram, by whom am I help, मलाई कोद्वारा सहयोग गरिन्छ, यो त सधैँ छ। अर्थात् सेन्टेन्समा भर्ब वान भर्ब फाइभ छ भने is am are plus verb three। अब उसो भए यो आई भनेको सब्जेक्ट हो कि अब्जेक्ट हो? अब हामीलाई यहाँनिर कन्फ्युजन लाग्न सक्छ। उसो भए आई भनेको आई यहाँ सब्जेक्ट हो कि अब्जेक्ट हो? केस चाहिँ यसको सब्जेक्टिभ केस भयो, अघि यहाँ अब्जेक्टको स्थानमा थियो मी, तर अहिले अगाडि सब्जेक्टको स्थानमा आउँदा के भयो? यो सब्जेक्टिभ चाहिँ भयो, केस के भयो? यो सब्जेक्टिभ चाहिँ भयो आई, तर I subject होइन। किन होइन I subject? Sangita ma'am, किन होइन I subject? Srijana?
I subject होइन भने
सब्जेक्ट राम भयो नि सर, उसलाई त काम गर्ने व्यक्ति त राम नै हो यसमा।
सब्जेक्ट राम भयो।
हो नि, यहाँ त आई भनेको त I am help भनेको त मैले सहयोग गर्छु भने होइन नि, मलाई सहयोग गरिन्छ भनेको।
होइन, गरिन्छ।
काम यहाँ आईमाथि नै भएको छ, जसमाथि काम हुन्छ त्यो त अब्जेक्ट नै हुन्छ, मात्रै यसले रूप चेन्ज, अर्थात् यो सब्जेक्टिभ अब्जेक्ट भयो क्या। यो सब्जेक्टको स्थानमा आएको अब्जेक्ट सब्जेक्टिभ अब्जेक्ट भयो हो, मतलब यो अब्जेक्ट नै हुन्छ।
सब्जेक्ट।
I am help भनेको मलाई सहयोग गरिन्छ, आई माथि नै जसमाथि काम हुन्छ त्यो अब्जेक्ट नै हुन्छ। I am help भनेको काम फेरि पनि होइन मलाई सहयोग गरिन्छ, यसले आईले सहयोग गरेको होइन अरूलाई। I am help भनेको मलाई सहयोग गरिन्छ बाई राम, रामद्वारा काम गर्ने व्यक्ति सब्जेक्ट त राम नै हो, यहाँ बाई एजेन्ट भएर गएको हो, फेरि पनि I object नै हो। त्यस कारण हामीले यसलाई सूत्रमा भन्ने गरिन्छ, यदि एक्टिभ भोइसमा, अब यसको सूत्र यसरी पनि बनाउने गरिन्छ, एक्टिभ भोइसमा यदि सब्जेक्ट, अब यसको सूत्र कसरी बन्छ? Subject plus V1 V5, V1 V5 plus object, subject plus V1 V5 plus object भनिन्छ भने यसलाई के भनिन्छ?
Subject
के भनिन्छ?
object
आईलाई अब्जेक्ट नै भनिन्छ, आईलाई यहाँ अब्जेक्ट नै भनिन्छ, सब्जेक्ट भनिँदैन। अब्जेक्ट प्लस
object plus is am are plus
के भनिन्छ? Is am are is am are plus is am are plus V3, is am are plus V3 plus by agent.
V3 plus V3 plus by agent.
यो बाई एजेन्ट भने सब्जेक्ट हो भनेर बुझ्नुपर्छ हामी। यही सब्जेक्ट चाहिँ बाई एजेन्ट भएर गएको है त। त्यो भनेको object plus is am are plus V3 जुन भयो नि, यो is am are plus V3 यहाँ ल्यायौँ नि हामीले, हो यो is am are plus V3मा हामीले एम हेल्प गऱ्यौँ, is am are plus V3। अब बाई राम भनेको बाई एजेन्ट हो, यो बाई एजेन्ट भनेको सब्जेक्ट नै हो। किनभने हामीले कहिले पनि स्ट्रक्चरमा ग्रामरहरूमा हामी कहीँ ग्रामर किताब बुकहरूमा विभिन्न ग्रामेरियनहरूले यसलाई सब्जेक्ट मानेका छैनन्। सब्जेक्टिभ चाहिँ हो I, subjective case चाहिँ भयो, तर I subject होइन भनिएको छ। त्यस कारणले यसलाई हामीले सब्जेक्ट भन्नु हुँदैन, किन आईले काम गरेकै होइन नि त। यहाँ I am help भनेपछि त मलाई सहयोग गरिन्छ भनेको, काम गर्ने त राम नै हो, त्यस कारणले I object नै हो। केस चाहिँ सब्जेक्टिभ भयो, तर यो के भयो, यो यसको फङ्सन चाहिँ अब्जेक्ट नै हुन्छ। यसरी अब हामीले यसबाट हामी के क्लियर भयौँ त, यदि सेन्टेन्समा भर्ब वान भर्ब फाइभ छ भने हामीले के गर्नु पर्दो रहेछ, is am are plus V3मा। त्यसैले यहाँनिर ब्राकेटमा एउटा चिज लेखिएको छ, मजासँग हामीले बुझ्नुपर्ने कुरा। पेसिभ भनेको के रहेछ, what is passive? Be verb plus V3। Be verb भनेको के के हो? बिएमआर भर्ब वानमा, was were verb two, been verb three, being verb four, is verb five. Be verb भनेको यी नै हो, आठवटा। भर्ब वानमा तिनवटा बिएमआर, भर्ब टूमा वाज वेयर दुईवटा, been verb three, being verb four र is verb five गरेर बी भर्ब आठवटा छ।
यही बी भर्ब यहाँ आएर पेसिभमा लाग्छ। यो बी भर्ब हामीले बुझेनौँ भने हामीलाई पेसिभ बनाउन एकदमै कठिन हुन्छ। So we must understand these be verbs in English. Verb 1, verb 5, these are main verbs. Active भोइसमा यहाँ मेन भर्ब यदि verb 1, verb 5 छ भने पेसिभ भोइसमा बी भर्ब प्लस V3 मा लैजाँदा is am are plus V3 हुन्छ। एक्टिभ भोइसमा भर्ब 2 छ, एक्लै आउँछ है। भर्ब 1, भर्ब 5 यदि एक्लै आएको अवस्थामा यसो गर्ने हो। यदि अरू आयो भने त फेरि shall will plus verb 1, can plus verb 1 आयो भने त यस्तो अवस्थामा shall will can be plus V3 गर्ने हो, एक्लै आयो भने। अब भर्ब 2 एक्लै आयो भने वाज वेयर प्लस V3 गर्ने, बी भर्ब वाज वेयर लाग्छ, भर्ब 3 लाग्छ। जस्तो अब हामीले एक्टिभ भोइसमा सपोज एक्टिभ भोइसमा राम, जस्तो Ram it's rice छ, राम it's rice छ भने के हुन्छ होला? अब रामले भात खान्छ भनेको हो नि त यो। Ram eats, sorry, Ram ate rice भन्नु भर्ब टूमा राम एट राइस के हुन्छ होला?
Rice was
Rice was
Rice was eaten by Ram.
Eaten by Ram.
अब हामीले पेसिभ बनाउनु पर्यो। पेसिभ सधैँ वाक्य सब्जेक्टबाट मात्रै बन्दैन, रामबाट मात्रै बन्दैन। हामीले कहिलेकाहीँ काम गर्ने व्यक्तिभन्दा अर्थात् कर्मको बढी महत्त्व, कर्मलाई फोकस गर्नु पर्यो, अब्जेक्टलाई फोकस गरेर सेन्टेन्स बनाउनु पर्यो भने त्यो राम एट राइस भनेको रामले नै खायो भात। राम एट भनेको यहाँ व्यक्तिलाई जोड दिने। जब कर्तालाई जोड दिइन्छ, काम गर्ने व्यक्तिलाई जोड दिइन्छ, कर्तालाई जोड दिइन्छ, सब्जेक्टलाई जोड दिइन्छ भने सब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो, अब्जेक्टलाई जोड दिनुपर्ने हुन्छ कहिलेकाहीँ हो। मतलब अब रामले अरू खाँदैन, रोटी खाँदैन, फलफुल खाँदैन, भात नै खान्छ अथवा खायो, भात नै खायो भन्नुपर्दा अब रामबाट नभइकन राइसबाट सेन्टेन्स बनाउनु पर्ने अवस्था हुन्छ। हाम्रो फोकस यदि अब्जेक्टमा हो भने अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्ने हुन्छ। र यस्तो अवस्थामा यदि एटी एट भर्ब टू छ भने, अब हामीले एटी एट भर्ब टू छ भने के गर्ने त? Rice was eaten by
Was
Eaten by Ram.
अब यहाँ सजिलो तरिकाले कसैले काम गर्छ भने त्यो एक्टिभ भोइस हुन्छ। कसैले काम गर्छ अर्थात् यो सुरुको सब्जेक्टले काम गर्छ भने यो एक्टिभ भोइस हुन्छ, काम गर्दैन भने के हुन्छ? यो पेसिभ भोइस हुन्छ। सब्जेक्टको स्थानमा रहेको वर्डले यदि काम गर्छ भने एक्टिभ भोइस हुन्छ, सब्जेक्टको स्थानमा भएको वर्डले आफै काम गर्दैन भने अब्जेक्ट हुन्छ। अब राइसले काम गर्छ त? गर्दैन। अब राइसले काम गर्दैन भने यो पेसिभ भयो नि त। राइस त पेसिभ भनेको के हो? निष्क्रिय हो। एक्टिभ भनेको सक्रिय हो। हो, स्टुडेन्ट्स are active, विद्यार्थीहरू सक्रिय छन्। स्टुडेन्ट्स are passive भन्छौँ नि हामी, विद्यार्थीहरू निष्क्रिय छन्। यदि यो सुरुको वर्ड जुन सेन्टेन्स सुरुवात भएको वर्ड छ, यसले यदि काम गर्छ भने यो एक्टिभ हुन्छ, एक्टिभ भोइस। यहाँ रामले काम गर्छ तर राइसले काम गर्दैन नि, यस्तो अवस्थामा यस्तो वाक्य पेसिभ हुन्छ। हो, सेन्टेन्सको सुरुमा भएको वर्डले यदि आफै काम गर्दैन भने this is passive. जस्तो राइसले त आफै काम गर्दैन, राइस माथि त काम गरिन्छ। राइस वाज इटन भनेपछि राइस अब्जेक्ट भयो। अब एटलाई हामीले वाज वेयर प्लस V3मा लिँदा वाज इटन भयो, वाज वेयर प्लस V3मा लिने भन्छ। अब रामलाई हामीले बाई राम गर्यौँ, यसरी rice was eaten by Ram. अब यदि
राम सर, यो रामद्वारा खाइयो भन्ने भयो सर?
हो, राम एट भनेको रामले खायो हो, रामले भात खायो। Rice was eaten by Ram भनेको रामद्वारा भात खाइयो भनेको, खाइयो भनेको है त।
जस्तो सर, उसमा के अरे यो प्यासिभमा चाहिँ कुनै पनि कुराहरू गरियो, गरिन्छ, जस्तै उसमा गरिन्छ भन्यो भने यसमा गरियो भन्यो भने सर
होइन।
कि कस्तो?
गरेको गरियो।
गरियो।
गर्यो छ भने एक्टिभ, गरियो भन्यो भने पेसिभ। जस्तो प्रेजेन्ट टेन्समा कतिवटा हुन्छ? गर्छ,
गर्छ।
गर्छ, गर्दैछ अथवा गर्छ, गरिरहेको छ, गरेको छ, गर्दै आइरहेको छ भने गर्छको गरिछ हुन्छ, गर्दैछको गरिँदैछ, गरेको छको गरिएको छ। अब यहाँ गरेको अब राम एट भनेको खायो भनेको त यसले कुनै काम गर्यो भयो नि त, गर्यो, रामले गर्यो, रामले खायो। तर यहाँ गरियो भयो, पेसिभमा जाँदा गरियो, गरेको गर्यो भन्दा एक्टिभ, जस्तो रामले भात खायो, राम बजार गयो, हो, रामले अङ्ग्रेजी सिक्यो, यस्ता वाक्यहरू एक्टिभ भोइस हुन्छ। अब पेसिभमा गरियो, जस्तो अङ्ग्रेजी सिकियो, फुटबल खेलियो, यस्तो वाक्य हुन्छ नि, यस्ता वाक्यहरू पेसिभ। गरेको गरियो भन्दा यसरी बुझ्न सक्छौँ। जस्तो अब यहाँनिर रामले फुटबल, राम एट भयो होइन, जस्तो राम एट मानौँ एप्पल्स छ, एपिपिएलइएस एप्पल्स भन्यो भने अब के हुन्छ होला?
वर होला।
Ram ate apples.
Apples were.
Apples were. अब एप्पल्सबाट वाक्य बनाउनु पर्यो। एप्पल्स त आफै काम गर्दैन नि, हो, त्यस कारण यो पेसिभ भयो। पेसिभ भनेको नि निष्क्रिय, काम गर्दैन भने त्यो पेसिभ हुन्छ। जसले काम गर्छ त्यो एक्टिभ हो। हो, हामी सब जसले काम गर्छ, जस्तो हामी अहिले क्लासमा छौँ एक्टिभ, जो यहाँ क्लासमा हामी आएका छैनौँ उहाँहरू पेसिभ हो। यसरी बुझ्नु पर्यो। सक्रिय जसले काम गर्छ त्यो एक्टिभ, जसले काम गर्दैन त्यो पेसिभ। राम एक्टिभ, रामले काम गर्यो, खाने काम गर्यो, राम एट एप्पल्स, रामले भातहरू खायो, के अरे एप्पल्स स्याउहरू खायो, तर एप्पल्सले त काम गर्दैन नि आफै। हो, यस्तो अवस्थामा एप्पल्स के भन्ने अब यहाँ प्लुरल भयो, योसँग के लाग्छ? वर लाग्छ। Apples were eaten by Ram. त्यस्तो अरू के हुनसक्छ? रामले फुटबल खेल्यो भन्दा के भन्ने?
Ram played football.
Ram Played football भन्ने हो। FOOTBALL, Ram played football. यो भने के?
रामले फुटबल खेल्यो।
रामले फुटबल खेल्यो। अब वाक्य सधैँ रामबाट बन्छ त, कहिलेकाहीँ त फुटबल खेल्ने व्यक्ति भन्दा पनि होइन फुटबलको महत्त्व हुन सक्छ नि त। अथवा रामद्वारा फुटबल नै खेलियो, अरू होइन, क्रिकेट होइन भनेर फुटबललाई नै जोड गरेर वाक्य बनाउनु पर्यो भने के भन्ने? अब रामबाट फुटबलबाट,
Football was
फुटबलबाट हो।
Football was played by Ram.
Yes, football was PLAYED played. Football was PLAYED played by Ram हुनु पर्यो। अब यो दुईटा वाक्यमा भिन्नता के छ? What is difference? Ram यहाँ राम एक्टिभ भयो, काम गर्ने व्यक्ति हो, सब्जेक्टबाट सेन्टेन्स बन्यो। यहाँ के बन्यो? अब्जेक्टबाट सेन्टेन्स। त्यसैले राम एक्टिभ भोइस किन भयो भन्दा रामले त काम गर्न सक्छ, त्यस कारणले राम एक्टिभ, रामबाट बनेको सेन्टेन्स एक्टिभ भोइस भयो। तर फुटबलले आफै काम गर्न सक्छ त? सक्छ? सक्दैन।
सक्दैन।
यो सेन्टेन्स के भयो? पेसिभ भयो। फुटबलले आफै काम गरेको त होइन नि, काम गर्ने त राम नै हो। त्यस कारणले सेन्टेन्स फुटबलबाट बनाइयो। फुटबल वाज प्लेड, फुटबल खेलियो बाई राम, रामद्वारा। यसरी रामले फुटबल खेल्यो, राम प्लेड फुटबल, फुटबल रामद्वारा फुटबल खेलियो, Ram, football was played by Ram. अब्जेक्टबाट sentence बन्यो भने पेसिभ हुन्छ। अर्थात् सेन्टेन्समा भर्ब 1 भर्ब 5 छ भने is am are plus V3, verb 2 छ भने के गर्दो रहेछ? Was were plus V3। यो भयो त। अर्को छ फेरि, अब भर्ब 3 भएमा के गर्ने? मेन भर्ब यदि भर्ब 3 छ भने के गर्नु पर्दो रहेछ? Been plus verb 3। Verb 3 कुन कुन टेन्समा आउँछ?
भर्ब 3 पर्फेक्टमा आउँछ।
कुन कुन?
पर्फेक्टमा।
Present perfect, past perfect, future.
हो, यो हामीलाई थाहा छ। जस्तो रामले फुटबल खेलेको, जस्तो हामीले रामले फुटबल खेलेको छ भन्नु पर्यो भने के भन्ने हामी?
Ram has played football.
Ram has PLAYED played football.
Ram played Football.
र रामले भात खाएको छ, राम हेज इटन राइस। ल, अब यसको पेसिभ बनाउँदा हामीले कसरी गर्ने? पेसिभ बनाउनु पर्यो। ए भनेको एक्टिभ, पी भनेको पेसिभ। अब यहाँनिर के छ?
Football.
यहाँनिर के गर्नु पर्यो? प्लेड भर्ब 3 हो नि।
Been played football.
Played त भर्ब 3 हो नि, होइन र?
हो।
चाहिँ अब यदि यहाँ has have plus verb 3 छ भने has have plus been plus थ्रीमा लिनुपर्छ। यसलाई पनि हामीले बिर्सिनु हुँदैन। यहाँ भर्ब 3 मात्रै छ भने यहाँ त्यस्तो अवस्थामा अब यो भर्ब थ्री भनेको has have plus verb three हुनसक्छ, have plus verb three र shall have will have plus verb three. Verb three एक्लै त आउँदैन नि।
Football has been played by Ram हुन्छ यो।
हो, जस्तो भर्ब थ्री एक्लै आउँदैन भन्ने कुरा पहिला कन्फर्म हुनु पऱ्यो। त्यसो कहिलेकाहीँ हामीले के राखिदिन सक्छौँ, यहाँ ह्याज नआएर प्लेड आयो भने के हुन्छ त? यो भर्ब थ्री हो,
यो त भर्ब टू होइन सर, भर्ब टू हुने रामले फुटबल खेल्यो।
भर्ब टू भयो। हो, एक्लै आयो भने भर्ब टू हुन्छ, एक्लै आयो भने भर्ब टू। अब यहाँनिर फेरि बिन प्लेड गर्ने होइन, रामले फुटबल खेल्यो भनेको यो भनेको भर्ब टू हो। कुनै काम कसैले गर्यो भन्दा verb two, Ram played football. तर यहाँ के हुनु पर्यो? Ram played football हुनु, ह्याज have आउनु पर्यो कि ह्याड आउनु पर्यो कि त will have आउनु पर्यो हो नि।
Has have कि त will
हो, यस्तो अवस्थामा अब हामीले यो ह्याज जुन आएको छ नि, यो ह्याज, त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन, सँगसँगै लिनुपर्छ। ल के हुन्छ होला? राम ह्याज प्लेड फुटबल भनेको के हो? रामले फुटबल
Football has been played by Ram.
has been
खेलेको छ भने आउने होइन। अब हामीले के भन्नु पर्यो? Football
Football has been
has. अब हामीले के कुरा ख्याल गर्नु पर्यो त?
been
जस्तो यो राम छ नि, रामकै ठाउँमा फुटबल आएको हो नि त। रामसँग ह्याज हुन्छ भने फुटबलसँग पनि के गर्नु पर्यो हामीले? ह्याज नै गर्नु। जस्तै रामसँग ह्याज भए जस्तै फुटबलसँग पनि ह्याज। यदि यहाँ प्लुरल भएको भए फेरि फरक हुन्थ्यो, अहिले त्यो पनि बनाउँदा केही छैन। रामसँग पनि ह्याज हुन्छ, फुटबलसँग पनि ह्याज हुन्छ। त्यस कारणले यो एक्चुअली जुन हेल्पिङ भर्ब छ नि, हेल्पिङ भर्बलाई हामीले छोड्नु हुँदैन। ल, football has
has been
been
Played by Ram.
played by Ram.
played by Ram. Football has been played by Ram. रामद्वारा football खेलियो। अर्थात् प्लेडलाई के गरियो? प्लेडलाई के गरियो यहाँ?
प्लेडलाई has been played गरियो।
ह्याज बिन, ह्याज प्लेडलाई ह्याज बिन प्लेड। अर्थात् अब ह्याज त खास चेन्ज भएको छैन, चेन्ज के भयो? यही भर्ब थ्री मात्रै भयो, प्लेड बिन प्लेड भयो। त्यस कारण यहाँ ह्याज प्लस भर्ब थ्री नराखेर यदि सेन्टेन्समा भर्ब थ्री छ भने त्यो भर्ब थ्रीलाई बिन प्लस भर्ब थ्री पनि लिनुपर्छ। एक्टिभ भोइसको मेन भर्ब यदि भर्ब थ्री छ भने पेसिभ भोइसमा जाँदा के हुँदो रहेछ? पेसिभ भोइस भनेको मतलब अब्जेक्टबाट सेन्टेन्स बन्दा been plus football has been played by Ram. यदि मानौँ यहाँ फुटबल नभएर यहाँ प्लेड नभएर यहाँ के छ? इएटिइएन इटन छ। यहाँ के छ? राइस नभएर, जस्तो राइस नै राखौँ ल पहिलो, के हुन्छ rice? Ram has eaten rice,
Rice has been
rice has been,
eaten by Ram.
rice has eaten by Ram भयो। ठिक छ, ठिक छ।
Rice
has eaten rice, यो भनेको के हो? ह्याज इटन भनेको राम इट्स भनेको रामले खान्छ,
रामले
राम is eating रामले खाइरहेको छ, राम ह्याज इटन भनेको रामले खाएको छ, रामले खाएको छ। ओके, रामले खाएको छ भन्दा राम ह्याज इटन हुन्छ।
खाएको छ।
अब यसको के हुन्छ होला पेसिभमा जाँदा? पेसिभमा जाँदा के हुन्छ होला?
रामद्वारा खाना खाइएको छ सर।
रामद्वारा rice has been eaten by Ram, रामद्वारा भात खाइएको छ।
भात खाइएको छ।
इटन बिन इटनमा गयो, आखिर ह्याज चेन्ज भएन है त। त्यसैले यहाँ ह्याज नराखेर मात्रै भर्ब थ्री मात्रै चेन्ज हुने हो। ह्याज have change हुन्छ त? हुँदैन। तर यो ह्याज कहिलेकाहीँ ह्याभ हुन सक्छ नि, जस्तै यो ह्याजलाई कहिलेकाहीँ यहाँ ह्याभ हुन सक्छ नि, कस्तो अवस्थामा?
प्लुरल आयो भने होला सर।
ओ प्लुरल होइन, सब्जेक्ट प्लुरल भयो भने त भइहाल्यो।
सब्जेक्टमा
जस्तो subject plural Ram and Hari भएपछि के हुन्छ?
प्लुरल।
राम एन्ड हरि भएपछि ह्याज हुन्छ त?
ह्याभ हुन्छ।
यहाँ ह्याभ हुन्छ। अब यसको पेसिभ के होला? Ram and Hari have eaten राइसको
त्यो रामको ठाउँ ह्याभको ठाउँमा ह्याभ भयो नि सर, बिन भयो नि ह्याजको ठाउँमा।
राइस छँदैछ, त्यो राइस छँदैछ हो।
हजुर सर।
अब राइससँग ह्याभ गर्ने कि ह्याज गर्ने? यहाँ त राम एन्ड हरिसँग ह्याभ छ,
गर्ने।
यसलाई ह्याभ गर्ने कि ह्याज नै राख्ने? यो त ह्याज, राइससँग त ह्याज,
ह्याज। ह्याजै गर्ने सर, किनकि राइस त सिङ्गुलर हो त।
राइस त सिङ्गुलर भयो। Rice has been eaten by Ram and Hari, बरु यहाँ राम एन्ड हरि गर्नु पऱ्यो होइन र?
Yes sir.
Rice त सिङ्गुलर नै भयो। त्यसैले कहिलेकाहीँ यहाँ ह्याभ छ भन्दैमा यहाँ
अनि
जस्तो मानौ राम एन्ड हरि नभएर राम छ तर यहाँ ह्याज छ भने चाहिँ यो अब्जेक्ट के छ, सिङ्गुलर कि प्लुरल भन्ने कुरा हुन्छ। राम ह्याज इटन मानौ एप्पल्स छ, अब के गर्ने?
एप्पल्स छ भने त एप्पल्स have नै भयो नि सर।
हो, फेरि अब हामीले एप्पल्स हुने बित्तिकै यो ह्याजलाई ह्याभ गर्नुपर्ने भयो। यहाँ ह्याज गरेर भयो त, यो ह्याजलाई यहाँ ल्याएर भयो, भएन। रामसँग पो ह्याज होइन, रामसँग पो ह्याज। अब एप्पलसँग के को ह्याज? एप्पलसँग फेरि हामीले ह्याभ गराउनु पर्ने हुनसक्छ। ह्याज ह्याभ हामीले छुटाउनु हुँदैन। कहिलेकाहीँ अब प्लुरल छ अब्जेक्ट भने एप्पल्स छ भनौँ, यहाँ एप्पल्स भयो भने एप्पल्ससँग ह्याज नभएर ह्याभमा जान सक्छ। तर यो मुख्य चेन्ज भनेको के हो? भर्ब थ्री छ भने बिन प्लस भर्ब थ्रीमा लिने हो। Apples have been eaten by, अब के भयो? राम भयो, राम। यसरी प्र्याक्टिस बनाइन्छ। अर्थात् मूल कुरा के रहेछ? भर्ब थ्रीलाई चेन्ज गर्ने कुरा रहेछ। एक्जुलरी भर्ब त अब दायाँ बायाँ हुनसक्छ, कहिलेकाहीँ अप्सनल, ह्याजको ठाउँमा ह्याभ, ह्याभको ठाउँमा ह्याज हुनसक्छ। इजेमारमा पनि इजको ठाउँ इजेमार, यो पनि अब्जेक्टले निर्धारण गर्छ। वाज वेयर अघि जसरी भएको थियो चेन्ज, वाजको ठाउँमा वेयर, वेयरको ठाउँमा वाज हुनसक्छ, ह्याजको ठाउँमा ह्याभ, ह्याभको ठाउँमा ह्याज हुनसक्छ। तर मुख्य चेन्ज भनेको मेन भर्ब, भर्ब थ्रीलाई हामीले बिन प्लस भर्ब थ्रीमा लिनुपर्ने हुन्छ। नेक्स्ट अर्को, अब अन्तिम भर्ब छ भर्ब फोर। यो कतिवटा टेन्समा युज हुन्छ?
छवटा।
अब तिनवटा कन्टिन्युस, तिनवटा पर्फेक्ट कन्टिन्युस।
तिनवटा पर्फेक्ट कन्टिन्युस।
यहाँ सजिलो छ, हामीले तिनवटा मात्रै सम्झियो हुन्छ। किन होला? तिनवटा मात्रै होइन, दुईवटा मात्रै, दुईवटा मात्रै भर्ब फोरको पेसिभ बन्छ।
पास्ट र प्रेजेन्टको छ।
हो,
पर्फेक्टमा दुईवटा हुन्छ।
भर्ब फोरमा त्यस्तो गाह्रो छैन। अब यहाँ एक्टिभ त अब एक्टिभ भोइस त छवटाको हुन्छ होइन, भर्ब फोर त छ ठाउँमा परेको हुन्छ नि, तिनवटा कन्टिन्युस होइन, तिनवटा पर्फेक्ट कन्टिन्युस टेन्समा भर्ब फोर प्रयोग हुन्छ।
हजुर सर। तिनवटा पर्फेक्ट।
हामीले हिजो भर्ब पढ्दा पनि यसलाई छलफल गरेका थियौँ। भर्ब फोरको प्रयोग तिनवटा कन्टिन्युस, तिनवटा पर्फेक्ट कन्टिन्युसमा युज गर्ने भनेर। अब यहाँनिर पेसिभ बनाउँदाखेरि गाह्रो छैन। पेसिभ बनाउने भनेको दुईवटा मात्रै हो, त्यस कारणले एकदम सजिलो छ भोइस, त्यति गाह्रो छैन। हेर्नुहोस् है, जस्तो अब हामीले एक्टिभमा राम is eating rice र राम वाज इटिङ राइसको मात्रै पेसिभ हुन्छ नि त। Ram is eating rice, present continuous भयो हो। अर्को अब अर्को अहिले बनाउँला ल, राम is eating rice छ भने के हुन्छ होला?
Rice
Rice is rice by
is being rice is being
Rice is eaten by Ram.
के गर्नु
Is पनि लाग्छ नि होइन sir? Rice is being eaten.
लाग्यो लाग्यो। अरू त के अब एक्चुअली भर्बलाई हामीले एक्चुअली भर्ब छोड्नु हुँदैन। जस्तो अब राइसबाट बनाउनु पर्यो, Ram is eating rice,
Rice is being
rice is
being
Rice is being
being
Being eaten
eaten by Ram.
eaten by Ram.
by.
Eaten by Ram.
by Ram गर्नु। अब यहाँनिर भर्ब फोरलाई मात्र बिङ प्लस भित्रीमा लिने हो, अरू त एक्चुअली भर्ब त छोड्नै भएन। इजेमार वाज वेयर के छ हामी यहाँ त्यो छोड्नै भएन। वाज छ भने राम वाज इटिङ राइस छ भने मानौ पास्ट कन्टिन्युसमा त वाज हुन्छ नि त, होइन र? यहाँ राम वाज हुन्छ नि त। राम वाज इटिङ राइस छ भने अब राइसबाट बनाउनु पऱ्यो भने यो इजलाई के गर्नु पऱ्यो? वाज गर्नु पऱ्यो।
Was.
Rice was being eaten by Ram. हो, यति हो। प्रेजेन्ट कन्टिन्युस र पास्ट कन्टिन्युसको मात्रै हुन्छ पेसिभ।
फ्युचरको चाहिँ किन नभएको सर? त्यो बी भएर हो, will be.
ल जस्तो Ram will be eating मानौँ ल, यो वाजलाई हामीले के गर्यौँ? Ram will be Eating rice. अब राइस will ल यसरी बनाउनु पर्यो। ल, अब यहाँ के झार्नु पर्यो मानौँ, Rice will be being eaten भयो ल, यो will be झऱ्यो मानौँ होइन।
Will be.
अब यो राइससँग पनि will be नै भयो मानौँ, राइससँग पनि will be, रामसँग पनि will be, राइससँग पनि will be भयो। अब यो इटिङलाई भर्ब थ्री, भर्ब फोरलाई नियमअनुसार के गर्ने हामीले बिङ प्लस भर्ब थ्रीमा जाँदा त बिङ इटन भयो बाई राम। अब यहाँनिर के कमजोरी भयो भन्दा यो बी भर्ब दोहोरियो, बी पनि आयो फेरि पनि बिङ पनि आयो भने यसरी पेसिभ भोइसमा बी भर्ब दोहोरिनु हुँदैन। त्यस कारण यो एक्सेप्टेबल भएन। के कारणले एक्सेप्टेबल भएन भन्दा बी र बिङ यहाँ दोहोरिएकोले यो सेन्टेन्सले मान्यता पाएन। त्यस कारणले Ram will be eating राइसको passive हुँदैन भनिएको। त्यसै गरी अरू पनि हुनसक्छ, जस्तो यो त यो मात्रै होइन। ल प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा जाँदा के हुन्छ, के हुन्छ त? राम ह्याज बिन हो नि त, रामले भात खाँदै आयो। राम ह्याज बिन इटिङ राइसको ल पेसिभ बनाउँदा के हुनसक्छ? राइस
Rice has
has बिनलाई त झार्नै पर्यो होइन र? राइस ह्याज बिन
बिन पनि छोड्नु भएन।
अब भर्बकोलाई के गर्ने?
बिङ।
बिङ।
जानु थ्री बनाउनु।
अब यो स्वीकार, यसलाई हामी स्वीकार्यौँ नस्वीकार्यौँ?
नस्वीकार्ने।
हुँदैन सर, किनभने बिन
स्वीकार बिङ
किनकि
र बिङ सँगै आयो।
बिन र बिङ दोहोरियो हो। यस्तो अवस्थामा यस्तो वाक्य एक्सेप्टेबल हुँदैन, स्वीकार्य हुँदैन। त्यस कारण यसलाई पनि पेसिभमा प्राथमिकता मान्यता दिइएन। Ram has been eating rice मात्र हुन्छ, rice has been being eaten हुँदैन। बिन र बिङ यस सँगसँगै पेसिभ भोइसमा आउँदैन। एक्टिभमा आउन सक्छ कहिलेकाहीँ, एक्टिभमा आउन सक्छ, तर पेसिभमा बी भर्ब दोहोरिनु हुँदैन। बिन र बिङ सँगै आयो, यो भयो। त्यसैले हामीले यो चाहिँ एक्सेप्टेबल भयो, यो एक्सेप्टेबल भयो। अब पास्ट पर्फेक्ट कन्टिन्युसमा जाँदा के हुन्छ? Ram had been eating rice हुन्छ। अब यहाँ पनि त्यही case, Ram had been eating rice. अब यहाँ पनि Ram had been being eaten यस्तो हुँदैन। फ्युचर पर्फेक्टमा जाँदा राम होइन will have been eating rice हुन्छ। अब यहाँ राइस will have been ल्याउँदा पनि फेरि पनि दोहोरिहाल्छ, Ram rice will have been being eaten Ram.
Being.
त्यस कारण यो पनि एक्सेप्टेबल भएन, यहाँ पनि बिन दोहोरियो। अर्थात् पेसिभ भोइसमा यदि बी भर्ब दोहोरिन्छ भने यो एक्सेप्टेबल हुँदैन, यो सेन्टेन्स स्वीकारयोग्य हुँदैन।
हुँदैन।
त्यसकारण यसरी हामी एक्टिभ भोइसमा मेन मुख्यतया हामीले बुझ्नुपर्ने कुरा यो हो। भर्ब वान भर्ब फाइभ छ भने is am are plus V3, verb two छ भने was were plus V3, verb three छ भने बिन प्लस भर्ब थ्री र भर्ब फोर छ भने बिङ प्लस भर्ब थ्री हुन्छ। यो हुन्छ। जस्तो अब हामी यसलाई एक्टिभ र पेसिभ, ओके, जस्तो एक्टिभ र पेसिभ भनेको कस्तो हुन्छ त, यसलाई एउटा हामी सानो चार्टबाट पनि हामी प्र्याक्टिस गर्न सक्छौँ। जस्तो एक्टिभबाट हामीले पेसिभ बनाउनु पर्यो भने जस्तो सुरुमा हामी active voice, passive voice कति प्रकारको? एक्टिभ भोइस र अर्को
Passive voice.
Yes.
Passive voice। ल यसमा प्र्याक्टिस गरौँ न हामी ल 12वटा टेन्सको। अहिले हामी क्लियर भइहाल्छ। एक्टिभ भोइसबाट पेसिभ भोइस बनाउनु सजिलो छ तरिका, सिक्नै पर्ने कुरा। यसमा हामी यसरी प्र्याक्टिस गर्न सक्छौँ। जस्तो सिम्पल, रामले अङ्ग्रेजी सिक्छ भन्दा के भन्ने?
Ram learns English.
Learn.
Ram learns English.
Learns English हो, राम लर्न्स इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्छ भयो। रामले अङ्ग्रेजी सिक्छ भन्दा हामीले राम लर्न्स इङ्ग्लिस, ओके, रामले अङ्ग्रेजी सिक्छ। अब यसको के हुन्छ होला पेसिभमा जाँदा?
English is English is learned by Ram.
English is learn by
हो, यो लर्न्स यदि भगवान फाइभ छ भने हामीले Is am are plus V थ्रीमा लिनुपर्छ, होइन? यो माथिको नियम, यति नियम मात्रै हामीले बुझ्यो भइहाल्यो। भर्ब वान भर्ब फाइभ छ भने is am are plus V थ्रीमा लिनुपर्छ भनेपछि लर्न्स भनेको भर्ब फाइभ छ। यसरी यो के भयो? English, ENGLI S, English is LER learned by Ram भयो। English is learned by Ram. के भयो यहाँनिर? English is learned by Ram हुँदा is am are plus V थ्रीमा भयो। English is learned by Ram. ल, अब यहाँ दोस्रोमा जाँदा के हुन्छ होला? 12वटा हुन्छ टेन्स। टेन्स कतिवटा? 12वटा।
12वटा।
राम लर्न्स इङ्ग्लिसको English is learned by Ram भयो।
दोस्रो।
ल, अब नम्बर टूमा जाउँ न त। ल, के हुन्छ यसलाई? प्रेजेन्ट कन्टिन्युस क्रमशः हामीले पहिला 12वटामै लियौँ।
Ram is learning English.
Ram is
Ram is learning English.
Learning English. रामले अङ्ग्रेजी सिके, रामले अङ्ग्रेजी सिकिरहेको छ। अथवा is am are plus verb four छ भने हामीले के गर्ने हो?
Is
Is am are plus
English is English
Is am are
English is
English is being
English is being learned English by Ram.
By Ram.
English is being learned, being LEARNED learned by Ram. रामद्वारा English सिकिन्छ। तर के पनि गरिएन। Is लर्निङलाई के गरियो? Is being learned गरियो। Is being के गर्यौँ हामीले? लर्न। इङ्ग्लिस is लर्निङलाई हामीले English is being learned by Ram. अब थर्डमा जाँदा के हुन्छ होला?
Ram has learned English.
Ram has LEARNED learned, Ram has learned English. रामद्वारा अङ्ग्रेजी सिकिएको छ। ह्याज लर्न भयो नि, होइन र? Has learned.
English
number थ्रीमा।
English has been learned by Ram.
एकदमै इजी। हामीले यो ह्याजलाई छुट्याउनु भएन। Has have plus verb three छ भने के गर्ने?
English has been learned English by Ram.
Been plus
English has been learned by Ram गर्ने। Okay, has have plus verb three छ भने has have plus been plus
Been plus verb three.
English has been learned by Ram. English has been learned by Ram. Has have plus been plus verb थ्रीमा भयो।
यो प्यासिभमा चाहिँ सर सबैमा भी थ्री नै आउने भयो नि, होइन सर?
प्यासिभ भनेको be verb plus V three, be verb plus verb three. प्यासिभमा अर्को भर्ब आउँदै आउँदैन। हामीले पहिले लेख्यौँ नि, यहाँ के लेखेको थियो हेर्नुहोस् त। एक्टिभ भोइसमा verb one, verb two, verb three, verb four र भर्ब फाइभ प्रयोग गरिन्छ। पेसिभ भोइसमा be verb, is am are, was, were, be, being, been पछि भर्ब थ्रीको प्रयोग गरिन्छ। सबैमा भर्ब थ्री आउँछ। पेसिभ भनेकै be verb plus verb three. यहाँ भनेको छ नि be verb plus verb three, सबैमा भर्ब थ्री आएको छ नि, सबैमा भर्ब थ्री आउँछ। ल, अब next number four.
Ram has been
Number फोरमा जाँदा Ram has been LEARNING learning.
learned. Has English.
Learning English.
Ram has been learning English. Has have plus been plus verb four. अब यो नम्बर फोरमा के हुन्छ होला? पेसिभ हुन्छ त यसको?
हुँदैन।
यसको पेसिभ
हुँदैन। हुँदैन।
नम्बर फोरमा हामीले पेसिभ बनाउन सक्दैनौँ। पेसिभ भयो। त्यसै गरी नेक्स्ट, अब हामी नम्बर फाइभमा जाउँ। नम्बर फाइभबाट पास्ट टेन्स सुरु हुन्छ हो। अब यो राम लर्न्स इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्छ। Ram is learning English, रामले अङ्ग्रेजी सिकिरहेको छ। Ram has learned English, रामले अङ्ग्रेजी सिकेको छ। Ram has been learning English, रामले अङ्ग्रेजी
सिक्दै आइरहेछ।
अब सिक्यो, सिकिरहेको थियो, सिकेको थियो, सिक्दै आइरहेको थियो भन्दा के भन्यो? Ram
Learned English.
Learned English.
English.
त्यो भनेको रामले अङ्ग्रेजी
सिक्यो।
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 सिक्यो भयो। Ram learn English. रामले अङ्ग्रेजी सिक्यो।
सिक्यो।
अब हामीले पेसिभमा नम्बर 5 के हुन्छ होला? रामले
English was learned by Ram.
English was learned by Ram.
Ram.
English was learned by
Ram.
Ram. इङ्ग्लिसबाट हामीले बनाउनु पर्यो। ENGLISH, English was LEARNED learned by Ram. तर हामीले के गर्यौँ? Is am are plus, sorry, verb two छ भने हामीले के गर्नु पर्यो? Was were plus verb two.
Was were.
Was were plus V3.
Learn भनेको सिक्यो। Ram learn English. English was learn भनेको इङ्ग्लिस सिकियो बाई राम। रामद्वारा अङ्ग्रेजी सिकियो भयो।
सिक्यो।
सिक्यो।
सिकेको सिकियो। ल, नम्बर 6मा के हुन्छ होला?
Ram was learning English.
Ram was learning English. रामले अङ्ग्रेजी सिकिरहेको अर्थ के लाग्छ? Ram was learning English भनेको रामले अङ्ग्रेजी
सिकिरहेको थियो।
थियो।
यो भयो, वाज लर्निङ भयो। राम वाज लर्निङ, रामले अङ्ग्रेजी सिकिरहेको थियो भन्दा यो।
त्यसमा English
अब यसलाई passive
English was been
English
English was been being learned by Ram.
was By Ram. मतलब हामीले के गर्यौँ? Is am are was were plus भएको छ भने
Was being.
Was were plus being plus
Verb three.
Being plus हामीले के गर्यौँ? भर्ब थ्री गर्यौँ। Was were plus being plus verb three भयो है त। नेक्स्ट अब नम्बर 7मा के हुन्छ होला?
Ram had learned English.
Ram had LEARNED learn English. कुन स्ट्रक्चर युज भयो यहाँ? Had plus
Had plus verb three.
Plus had Had plus V3 plus subject.
Had plus verb three.
Had plus V3 प्रयोग भयो। Okay, had plus V3 use भयो। Number 7.
English had been
English
had been learned by Ram.
Learned by Ram. English had been learned by Ram. English had been learned by Ram. अर्थात् ह्याड प्लस भर्ब थ्री छ भने हामीले ह्याड बिन प्लस भी थ्रीमा लिनु पर्यो हो। अब हामीले यसरी बुझ्नु पर्यो, जस्तो भर्ब वान भर्ब फाइभ छ भने के गर्ने हामीले? What should we do?
Is am are plus V3.
Plus V3. सूत्र त हामीले आफै बनाउने हो। सूत्र कण्ठ गरेर सेन्टेन्स बनाउनु भन्दा पनि सेन्टेन्स बनाएर अनि सूत्र बनाउने, स्ट्रक्चर बनाउने। अब रामले अङ्ग्रेजी सिकिरहेको छ भन्दा Ram is learning English. के भयो यहाँ structure? Is am are plus
Is am are plus V4 plus
V4 छ भने हामीले सब्जेक्टबाट सेन्टेन्स बनाउँदा यदि त्यहाँ is am are plus V4 छ भने अब्जेक्टबाट सेन्टेन्स बनाउँदा के गर्ने रहेछ? Is am are plus
being plus
Plus.
गर्नु।
Being plus.
बाँकी त अब सेन्टेन्सको सुरुमा सब्जेक्ट यहाँ राम छँदैछ, इङ्ग्लिस छँदैछ, यहाँ कहीँ राम र इङ्ग्लिस कहीँ छुटेको छ त? छैन। मात्रै चेन्ज भनेको त यही भर्ब क्रियाले नै रूप चेन्ज गर्ने हो नि त, क्रियाकै रूप चेन्ज हुने हो नि त, होइन र? जस्तो लर्न्स के भएको छ यहाँ? लर्न्स is learn भएको छ। यही लर्न्स कन्टिन्युसमा नम्बर 2मा जाँदा is learning भएको छ। अब यो is learning यहाँ is being learn भएको छ। Is
Is being learned by Ram.
Has have plus verb three छ भने के गर्ने हामीले?
Has been learned by Ram.
Has have plus been plus V3 लिनु पर्यो हो। त्यसरी has been plus verb four छ भने नो चेन्ज।
No change.
त्यसरी नम्बर 5मा जाँदा के भयो?
Ram learned English.
Okay, Ram learned English. Ram learned English छ भने हामीले English
English was learned by Ram.
Verb टूलाई के गर्यौँ हामीले?
Verb three.
Was were plus verb थ्रीमा चाहिँ।
अनि was were plus verb four छ भने?
Was were plus being plus V3.
Was being learned in
Had plus verb three छ भने had been plus
had
Plus V3.
Number एटमा अब नेक्स्ट टेन्स के हुन्छ होला नम्बर एटमा?
Subject.
Ram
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 had been
had been
had been learning English.
English. Ram had been learning English. Had been plus verb four आयो, त्यसको अर्थ के हुन्छ होला? Ram had been learning English भनेको के होला?
चेन्ज हुँदैन यो।
गर्दै आइरहेको थियो।
सिक्दै आइरहेको थियो।
सिक्दै।
रामले अङ्ग्रेजी सिक्दै
सिक्दै आइरहेको थियो।
र यसलाई हामीले नम्बर एटमा जाँदा
No sense.
के हुन्छ होला?
No sense.
यसको चाहिँ पेसिभ हुँदैन। ओके, यसको पेसिभ हुँदैन। राम ह्याड बिन लर्निङ इङ्ग्लिसको पेसिभ भएन है त, यसको पेसिभ भएन। नम्बर नाइनमा जाँदा के हुन्छ? अब त फ्युचर टेन्स सुरु भयो नि त।
Ram will Ram will learn English.
Will
Learn English. रामले अङ्ग्रेजी सिक्नेछ। त्यो कुन tense?
Future.
Simple future.
Future, future simple. रामले अङ्ग्रेजी सिक्नेछ भन्दा राम will learn English भयो। र यसलाई हामीले पेसिभमा लिनु पर्यो। इङ्ग्लिसबाट सेन्टेन्स बनाउँदा के हुन्छ होला?
English.
English.
English will त आउँछ होला नि sir. English will
Will
learn by Ram.
Will be learn गर्नुपर्छ।
Will be learned by
Ram.
Ram.
ए, अघिको त्यो बी थियो नि सर, यसमा लाग्ने भयो फ्युचरमा।
यसमा। बिएमआर भनेको थियो नि हामीले। यो बी चाहिँ यस्तो मोडल एक्जिलरी पछि भर्ब वान छ भने बीले काम गर्छ।
ए।
जस्तो यहाँ रामको ठाउँमा will नभएर Ram can learn English, Ram must learn English सबै छ भने यसमा यो will Can be, will, will बीमा, can, can be, must, must बीमा जान्छ।
Can be.
इभन वान छ भने त्यो हुन्छ।
ए।
जस्तो Ram has to learn English छ भने पनि ह्याज टु बीमा जान्छ। टु प्लस भर्ब वान छ भने पनि यही नै हुन्छ। Ram has to be, English has to be learn हुन्छ। त्यो हुन्छ। नम्बर 10मा अब के हुन्छ होला?
Ram will be learning English.
Ram will be learning English.
English.
Ram will be
Learning.
Learning English. Structure के भयो? Subject plus shall will plus
Subject plus
Shall will plus be plus be plus.
अर्थ के हुन्छ? रामले अङ्ग्रेजी सिकिरहेको हुनेछ।
हुनेछ।
र यसको पनि
हुँदैन।
हुँदैन।
पेसिभ हुँदैन, नो चेन्ज। नम्बर 10 र नम्बर 11 अब।
Ram will
Ram will have
learn learn
learn English.
त्यसको अर्थ के भयो? राम will have learn भनेको?
सिकेको हुनेछ।
रामले अङ्ग्रेजी सिकेको हुनेछ।
रामले अङ्ग्रेजी सिकेको हुनेछ है त। रामले अङ्ग्रेजी सिकेको हुनेछ होइन? अब हामीले नम्बर 11।
इङ्ग्लिस।
यसको पेसिभ चाहिँ बन्छ है त, इङ्ग्लिसबाट बाँकी।
English will have been learned by Ram.
Learn by Ram. अर्थात् shall will plus have plus, shall will plus have plus verb three छ भने हामीले Shall will plus have been plus verb 3. Shall will plus have been plus verb 3 गरिन्छ। English will have been learned by Ram. Last अन्तिम टेन्स छ नम्बर 12, के हुन्छ होला?
Ram will have
Ram will
Ram will have been
have learned
Will have been learning English.
learning English.
Learning English. Ram will have been learning English. रामले अङ्ग्रेजी
सिकिरहेको, सिक्दै आइरहेको हुनेछ।
सिक्दै आइरहेको हुनेछ। Ram will have been learning English. रामले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछ। यसको पेसिभ?
हुँदैन।
यसको पेसिभ हुँदैन।
इङ्ग्लिस ए
हुँदैन होला त्यो।
English will have been being learned यस्तो हुँदैन। सो यसरी हामीले एक्टिभबाट पेसिभ बनाउन सक्छौँ। अब्जेक्टबाट सेन्टेन्स बनाइयो भने पेसिभ, सब्जेक्टबाट बन्यो भने एक्टिभ। अब यहाँ इङ्ग्लिस नभएर यदि यहाँ लर्न्स इङ्ग्लिस, यहाँ त सबैमा के छ? सबैमा इङ्ग्लिस सिङ्गुलर भयो। कहिलेकाहीँ अब प्लुरल हुनसक्छ। र राम लर्न्स इङ्ग्लिस नभएर कहिलेकाहीँ के हुनसक्छ? मानौँ प्लुरल हुनसक्छ। राम it's apples छ भने त्यही किसिमले हुन्छ, अथवा अब्जेक्ट यदि प्लुरल छ भने प्लुरल नै हुन्छ। यसरी यो भन्छ। जस्तै यहाँ छ, ल भन्नुहोस् ल, I write a लेटरको के होला? म चिठी लेख्छु, यसको पेसिभ के होला?
A letter लेख्छु। A letter.
A letter.
A letter is
Letter is
is written by me.
A letter is written by me. Is am are plus V3 मा भयो। मद्वारा एउटा चिठी लेखिन्छ।
लेखिन्छ।
भर्ब वान भर्ब फाइभ छ भने हामीले स्वत भर्ब वान भर्ब फाइभलाई is am are plus V3 मा लिने हो। जस्तो अ लेटरलाई सुरुमा लिनु पर्यो, अ लेटर, अनि भर्ब वानलाई is am are plus V3। मद्वारा एउटा चिठी लेखिन्छ। मद्वारा के लेखिन्छ भन्दा के भन्यो?
मद्वारा के लेखिन्छ? What is
What is written
written by me.
A लेटरलाई हटाइदिने, what राखिदिने। What is written by me? मद्वारा के लेखिन्छ? मद्वारा चिठी लेखिँदैन। मद्वारा चिठी लेखिँदैन।
A letter is not written by me.
Isn't a letter, isn't a letter by me.
A Isn't.
मद्वारा चिठी लेखिन्छ भन्दा यसलाई इन्ट्रोगेटिभ बनाउनु पर्यो भने के हुन्छ? Is a letter Is a letter written by me.
Is
अब जसरी हामीले एक्टिभलाई नेगेटिभ बनाउँछौँ, जस्तो I write a लेटरको नेगेटिभ के हुन्छ? म चिठी लेख्छु भन्दा त I write a letter. म चिठी लेख्दिनँ भने?
I don't write a letter.
Don't write a letter. म चिठी लेख्दिनँ भन्दा I don't write a letter. त्यसरी do I write a letter, don't I write a letter, what do I write भए जस्तै यसलाई पनि हामीले पेसिभलाई पनि अफर्मेटिभबाट negative, interrogative, negative interrogative, WH क्वेसनमा लिन सक्छौँ।
यसको इन्टरगेटिभ बनाउँ त सर यहाँ लेखेर।
जस्तै यस्तो भयो, इज अगाडि गयो, अ लेटर पछाडि, इन्ट्रोगेटिभ त गाह्रो भएन।
Is letter letter written by me.
Is letter Is a letter written, WRITTEN, written by me भयो।
Is letter, is अगाडि आयो, लेटर पछाडि।
अगाडि आयो, अ लेटर पछाडि गयो। त्यो त इन्ट्रोगेटिभको नियम नै हो। एक्जुलरी भर्ब अगाडि आउँछ। अब यहाँको एक्जुलरी भर्ब नभएकोले यहाँ डु आउँछ, होइन र? के भन्नुहोस् त, यसमा यदि एक्जुलरी भर्ब छैन भने, जुनमा एक्जुलरी भर्ब छैन भने हामीले डु राख्नु पर्यो। भर्ब वान छ भने जस्तो do I
Do I write
write Letter.
letter?
Letter.
यदि यहाँ भर्ब वान एक्लै छ भने do I write a letter गर्ने हो नि त। I write a लेटरको interrogative do I write a letter भयो। अब नेगेटिभ त I don't write भइहाल्यो। म चिठी लेख्छु त भन्दा do I write a letter. अब यसमा त यहाँ डब्लुआरआइटी राइटमा पो एक्जुलरी भर्ब छैन र यहाँ डु राख्नु पर्यो नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु। यहाँ त पेसिभ भोइसमा त प्रब्लम भएन नि, यसमा त प्रब्लम भएन। A letter is written by me, मद्वारा एउटा चिठी लेखिन्छ भनेपछि त यहाँ एक्जुलरी भर्ब is हो नि त। त्यस कारण हामीले सुरुमा इजलाई लिइहाल्नु पर्यो। Is a LETTER letter अब अरू बाँकी जस्ता जस्तै रिटन बाई मी, यहाँ त दुविधा भएन, यो इन्ट्रोगेटिभ हुन्छ हो। This is what? This is interrogative sentence.
Interrogative.
Very easy. इन्ट्रोगेटिभमा जाँदा अब के भयो? Is a letter written by me भयो, is am are plus V. अर्थात् पहिले हामीले अफर्मेटिभलाई चेन्ज गर्न जानेपछि इन्ट्रोगेटिभ त समस्या भएन, हामीलाई गाह्रो हुँदैन, इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभ बनिहाल्छ। नेक्स्ट ल, यसलाई प्रेजेन्ट कन्टिन्युसमा जाँदा के हुन्छ होला? I am writing a letter.
I am writing a letter.
यसको अर्थ यहाँ is am are plus verb आयो। Is am are plus verb आयो भने के गर्ने हामी? पेसिभमा जाँदा के हुन्छ? I am writing a लेटरको passive के होला?
A letter is being written.
A letter
A letter
is
Is being
written.
A letter.
मैले एउटा चिठी लेख्दैछु भन्दा हामीले I am writing a letter, त्यसै गरी a letter is being written by me, is am are plus being plus verb three.
A letter written
Am writing अब is being रिटनमा भयो। अ लेटरसँग त एम हुँदैन, आईसँग पो एम भयो। अ लेटरसँग त इज हुन्छ। अनि भर्बलाई के गर्ने भनेको थियौँ हामीले अघि आएको थियो, भर्ब आउने बित्तिकै के गर्ने हो?
is
Been plus verb three.
Being plus
अर्को अर्थमा अब हामीले मेन भर्ब मात्रै बुझेर हुन्न, एक्जुलेरी भर्ब पनि बुझ्नु पर्ने भए पनि अब हामीले के बुझ्नु पर्यो? Is am are plus verb four छ भने is am are जस्ता तस्तै आउँछ, मात्रै भर्ब फोर के हुन्छ? चेन्ज भएर हुन्छ, बिङ प्लस भर्ब थ्री भएर आउँछ। अर्थ के भयो यहाँ? मद्वारा एउटा चिठी लेखिँदैछ।
लेखिँदैछ।
ल, अब प्रेजेन्ट पर्फेक्टमा जाँदा के हुन्छ ल? यो त मैले चिठी अघि लेख्छु थियो, अहिले लेख्दैछु, लेखिरहेको छु पनि हुन्छ है। यो लेख्दैछु, लेखिरहेको छु, यसमा नझुक्किनु होला। कहिलेकाहीँ लेखेको छु र लेख्दै लेखिरहेको छुमा पनि झुक्किन्छौँ हामी। त्यस कारण पहिला लेख्छु, अब यहाँ हामीले लेख्दैछु भनेर सम्झिँदा हुन्छ। म एउटा चिठी लेख्छु, म एउटा चिठी लेख्दैछु। कसैले कुनै काम गर्छ, गर्दैछ, गरेको छ, गर्दै आइरहेको छ।
म एउटा
अब मद्वारा एउटा चिठी लेखिँदैछ, लेख्दैछको लेखिँदैछ भयो, त्यति हो चेन्ज हुनु, अरू त केही चेन्ज भएको छैन। मद्वारा एउटा चिठी लेखिँदैछ भन्दा के भयो? के अरे लेख्दैछुको लेखिँदैछ। अब नेक्स्ट नम्बर थ्रीमा जाँदा के हुन्छ? पर्फेक्टमा जाँदा
मैले एउटा चिठी लेखेको छु भन्दाखेरि I have written
लेखेको छुमा जाँदा या I have written a letter, Has plus verb three भयो।
written letter.
मैले एउटा चिठी लेखेको छु। के होला यसको पेसिभ? ल, अब अ लेटरबाट बनाउँदा के हुन्छ?
A letter is
A letter has हुन्छ जस्तो।
A has
A letter has been written by me.
Has been
A letter has been written by me.
मद्वारा एउटा चिठी लेखिएको छ।
Written by me.
Has have plus verb थ्रीलाई हामीले has have plus been plus verb थ्रीमा लिनु पर्यो। नेक्स्ट अब के हुन्छ? Present perfect continuous number 4।
I have been writing a letter.
I have been writing a letter के हुन्छ होला?
यसको आउँदैन।
मैले चिठी has have plus been plus verb four, मैले एउटा चिठी लेख्दै आइरहेको छु, यसको पेसिभ भयो। ल, नेक्स्टमा अब के हुन्छ? नम्बर फाइभमा जाँदा नम्बर फाइभ त पास्ट टेन्स हो।
I wrote a letter.
I wrote a letter.
Letter, मैले
एउटा
चिठी लेखेँ, सरी, मैले एउटा चिठी लेखेँ। I wrote a letter. यसको के हुन्छ? पेसिभ के होला?
A letter was
A letter was
Was written by me. Verb Verb भएपछि was were plus V three.
written by me.
ल, पास्ट कन्टिन्युसमा जाँदा के हुन्छ होला? मैले चिठी लेख्दै थिएँ अथवा लेखिरहेको थिएँ।
लेखिरहेको थिएँ। I was writing.
I was writing a letter.
Was were plus verb हो। मैले एउटा चिठी लेखिरहेको थिएँ अथवा लेख्दै थिएँ। ल, passive के होला?
A
A letter was being written by
A letter was
Letter was being written by me.
Being writing.
अब यसपछि अर्को past perfect form.
Written by
I had written a letter.
Letter had plus verb three. मैले एउटा चिठी लेखेको थिएँ।
पेसिभमा
A letter
A letter had been written by me.
Had been written
एउटा चिठी लेखिएको थियो भयो।
by me.
ल, अब पास्ट पर्फेक्ट कन्टिन्युअस, लेख्दै आइरहेको थिएँ।
I have writing.
I have been writing a letter.
I have been writing a letter. लेख्दै आइरहेको जस्तो भएन पेसिभ।
Passive.
Future टेन्समा, फ्युचर टेन्सको पहिलो फर्म फ्युचर सिम्पलमा।
I will
Future. I will
I write letter.
write a Letter. म एउटा चिठी लेख्नेछु।
A letter a letter will
A letter will be
me.
be written.
मद्वारा एउटा चिठी लेखिनेछ। Next, त्यसपछि के हुन्छ?
I will be write
I will Will be writing a letter.
Writing a letter. एउटा चिठी लेख्नेछु, तपाईँ लेखिरहेको हुनुहुन्छ।
हुँदैन सर।
प्यासिभ हुँदैन।
अब अर्को next.
I will have write written a letter.
I will I have
मैले एउटा चिठी लेखेको हुनेछु। यसको passive.
A letter a letter been written by me.
I a letter
लेटरसँग स्याल बाँधेर त्यो स्याललाई हामी
will have will
अरू भर्ब थ्रीलाई बिलको भर्ब थ्रीमा
will have been written
चिठी लेखिएको हुनेछ। अब अन्त्यमा I shall have been writing a letter.
letter. त्यसो हुँदैन पेसिभ।
मैले एउटा चिठी लेख्दै
हुँदैन सर।
भनेपछि यसको पेसिभ हुँदैन। ल, यसरी हामीले 12वटा टेन्सको पेसिभ बनायौँ। अब यहाँ केही स्ट्रक्चर छ एक्टिभबाट पेसिभ बनाउने तरिकाहरू, यसलाई हामी भोलि हेरौँला। टेन्स अनुसार एक्टिभबाट पेसिभ बनाउने तरिकाहरू, भर्ब वान भर्ब फाइभ छ भने is am are plus V3 हो। यो हामी थप छ, यसलाई हेरौँला। आज हामी यति गरौँ है त ल।
Okay sir, thank you sir.
Nice day. Okay.
Yes sir, have a good day.